लाइसेन्स सबलेटिङ नगर नगर भन्दा भन्दा पनि तपाईहरुले मान्नु भएन। सरकारले इनिसिएटिभ लिनुपर्छ भन्छ, होइन रहेछ यो कुरा। यो कुरा तपाईहरुले इनिसिएटिभ लिनुपर्दछ, सिक्किमका व्यक्तिहरूले इनिसिएटिभ लिनुपर्दछ। किनभने हामीलाई रेन्टसँग मतलब छ, हामीलाई पैसासँग मतलब छ। सिक्किमको मान्छे हर कोहीलाई पनि पैसासँग मतलब छ। कागजपत्र त यौं बिक्री गर्छौं सिक्किमको मान्छेले, कागजपत्र त जग्गा पायो भने कागजपत्र बिक्री गर्छौं। हामीले लाइसेन्स सबलेटिङ नगर भन्यो भने हाम्रै सिक्किमको मान्छेले हामीमाथि गाली गर्छ, बाहिरको मान्छेले गर्दैन। बाहिरबाट आउनुहुन्छ, उहाँहरूले मेहनत गरेर कमाई गरेर खानुहुन्छ, तर उहाँहरूलाई बिक्री गर्ने मान्छे चाहिँ, बिगार्ने मान्छे चाहिँ को हो त भन्दाखेरि यहाँको सिक्किम सरकार होइन, यही सिक्किमको सबैजना लोकल व्यक्तिहरूले नै बिगार्दैछ। कसरी भन्नुहुन्छ भनेदेखिलाई हेर्नुहोस्, आफ्नो सिओआई राख्नुहुन्छ, व्यक्तिहरू आएर पैसा दिएर किन्नु हुँदैछ, त तपाईँहरूको आफ्नो सिओआई बिक्री गरेको हो नि त। यो त सिधा कुरा गर्नुपर्दा तपाईँहरूको आफ्नो अनइम्प्लोइड हुनुहुन्छ भनेर अनइम्प्लोइडको त्यो राखेर सिओआई राखेर किनेको गाडीहरू चाहिँ त्यो चाहिँ तपाईँहरूले 1 महिना 2 महिना 4 महिना चलाएर बेच्नुहुन्छ भनेदेखिलाई अर्कोलाई बेच्नुहुन्छ। थर्ड पर्सन किन्ने मान्छे सबै बाहिरको हुनुहुन्छ भनेदेखिलाई त्यो त यहाँ चलाउने त यहीँ चलाइरहनु भएको छ उहाँहरूले। आज कतिवटा गाडी छानबिन गर्नु पर्यो भने सबै बाहिरको व्यक्तिकोमा पाउनुहुन्छ। विशेष सम्पूर्णमा सिक्किमे सम्पूर्ण जनसमुदायमा म धेरै समयको अन्तरालमा उपस्थित भएको रहेँ, सबैलाई नमन गर्दैछु एकै मुष्टमा। विशेष तपाईँहरूलाई पनि धन्यवाद दिन चाहेँ। यो तपाईँहरूले भन्नुभयो अब धेरै समय एसकेएममा जोडिएपछि अगाडि आएको छुइनँ भनेर, होइन, धेरै व्यक्तिको यो कुराहरू भइरहेको छ। यो अगाडि आउनुको सबै कुराहरू अगाडि आएर बोल्दैखेरिको समस्याको समाधान पनि होइन रहेछ। यो अगाडि आएर बोल्दाखेरि मात्रै सबै कुराहरू सही हुन्छ भन्ने कुरा पनि होइन रहेछ। अनि पछाडि बसेर पनि हामीले काम गर्न सकिने रहेछ। अनि कतिवटा कुराहरू गरिरहेको छ। धेरै मान्छेले आज पनि कुरा गर्नुहुन्छ, लान्छना लगाइरहनुहुन्छ, धेरै व्यक्तिहरूले आज पनि भनिरहनु भएको छ है, लाइसेन्सको कुराहरू गरिरहनु भएको छ। आज पनि धेरै व्यक्तिहरूले पहिलाको कुराहरू जति उठाएको मुद्दाहरूको कुरा गर्नुहुँदैछ। कतिवटा मुद्दाहरू त यस्तो छ, अब केस चलिरहेको छ मुद्दाहरूमा, मुद्दाहरूको केस चलेपछि हामीले यो कुराहरूलाई गर्न पनि मिल्दैन कि यो के उयो हुँदैछ भनेर है, यस्तो हुँदैछ भन्न मिल्दैन। त्यो अलरेडी कोर्टले डिसाइड गर्ने बात कुरा हो। अनि त्यसको बादमा जजमेन्ट सुनाएपछि मात्र यो सही भयो, यो गलत र यो सही छलफल त्यतिखेर हुने हो। अनि त्यसले गर्दाखेरि कतिवटा कुरामा बोल्न सकिएको छैन। अनि कतिवटा कुरा अहिले बोल्नु पर्दाखेरि, भन्नु पर्दाखेरि अब तपाईँहरूलाई देखिरहनु भएको छ सामाजिक सञ्जालमा अरू अरू व्यक्तिहरूले पनि बोलिरहनु भएको छ। अनि भित्रबाट हामीले काम गरिरहेका छौँ। गर्दाखेरि चाहिँ सिक्किममा चाहिँ के छ भने आज हेर्नुहोस्, सिक्किमको व्यक्तिहरूले आफ्नो अधिकार बेच्दैछ होइन। अनि आफ्नो अधिकार बेच्छ, आफ्नो अधिकार मतलब आफ्नो कागजपत्र बिक्री गर्छ। कागजपत्र कसरी बिक्री गर्छ भनेदेखिलाई हेर्नुहोस्, काहीँ पनि बाहिर फेरबाट आउने मान्छे भनेको यहाँ कमाई गर्नको लागि आउनुभएको, मेहनत गर्नुहुन्छ, कमाई गर्नुहुन्छ। बाहिरको मान्छेले मात्रै यो गर्नुभयो भन्ने कुरा होइन। बाहिरबाट आउनुहुन्छ, उहाँहरूले मेहनत गरेर कमाई गरेर खानुहुन्छ, तर उहाँहरूलाई बिक्री गर्ने मान्छे चाहिँ, बिगार्ने मान्छे चाहिँ को हो त भन्दाखेरि यहाँको सिक्किम सरकार होइन, यही सिक्किमको सबैजना लोकल व्यक्तिहरूले नै बिगार्दैछ। कसरी भन्नुहुन्छ भनेदेखिलाई हेर्नुहोस्, आफ्नो सिओआई राख्नुहुन्छ, आफ्नो सिओआईको आधारमा कमर्सियल गाडी किन्नुहुन्छ, जस्तै टाटा किन्नुभयो, इनोभा क्रिस्टाहरू किन्नुभयो इत्यादि गाडीहरू, टुरिस्ट भेहिकलको लागि गाडी किन्नुभयो, ठुल्ठुलो कन्स्ट्रक्सनको लागि टाटाहरू किन्नुभयो, जेसिबीहरू किन्नुभयो, यी जुनै पनि ठुल्ठुलो गाडीहरू किन्नुभएको छ सिक्किमको व्यक्तिहरूले। त्यो चाहिँ कस्तो व्यक्तिहरूलाई दिन्छ भनेदेखिलाई चाहिँ बकाइदा डकुमेन्ट भएका व्यक्तिहरू, जो अनइम्प्लोइड व्यक्ति हो र जसको सिओआई छ, त्यो व्यक्तिहरूको नाममा मात्रै रेजिस्ट्रेसन हुन्छ गाडी। कागजपत्र सबै बुझाएर मात्रै रेजिस्ट्रेसन गर्छ। यो प्रोसेसले हुन्छ, यो एकदमै लिगल तरिकाले हुन्छ। तर यहाँ इलिगल गराउने चाहिँ को छ त भन्दा हाम्रो सिक्किमको मान्छेहरू छ। अनि दोष चाहिँ कसलाई दिन्छ भन्दा सिक्किम सरकारलाई दिन्छ। पहिला बिगार्ने चाहिँ सिक्किमको मान्छेहरू रहेछ, अनि बादमा दोष दिने चाहिँ सिक्किम सरकारलाई दिन्छ। कसरी दिन्छ भनेदेखिलाई सिक्किम सरकारले यो गरेन, त्यो गरेन, गाडी चलेन, हाम्रो यो भएन भन्छ। तर आज हेर्नुहुन्छ भने जति पनि गाडीहरू कमर्सियल गाडीहरू चलाउनु हुँदैछ, टिप्पर चलाउनु हुँदैछ, टाटाहरू चलाउनु हुँदैछ, त्यो चाहिँ सबै बाहिरका व्यक्तिहरूको हातमा छ। अनि त्यसले गर्दाखेरि आज सिक्किमको मान्छेहरूको गाडी चलेन, टाटा चलेन भन्छ, टुरिस्ट गाडीहरू चलेन भन्छ, प्राय बाहिरको व्यक्तिहरूले नै यो कुराहरूलाई मेहनत गरेर यहाँ काम गरिरहनु भएको छ। उहाँहरूको त दोष छैन कि बाहिर व्यक्तिहरू आएर पैसा दिएर किन्नु हुँदैछ, त तपाईँहरूको आफ्नो सिओआई बिक्री गरेको हो नि त। यो त सिधा कुरा गर्नुपर्दा तपाईँहरूको आफ्नो अनइम्प्लोइड हुनुहुन्छ भनेर अनइम्प्लोइडको त्यो राखेर सिवाई राखेर किनेको गाडीहरू चाहिँ त्यो चाहिँ तपाईँहरूले 1 महिना 2 महिना 4 महिना चलाएर बेच्नुहुन्छ भनेदेखिलाई अर्कोलाई बेच्नुहुन्छ। थर्ड पर्सन किन्ने मान्छे सबै बाहिरको हुनुहुन्छ भनेदेखिलाई त्यो त यहाँ चलाउने त यहीँ चलाइरहनु भएको छ उहाँहरूले। आज कतिवटा गाडी छानबिन गर्नु पर्यो भने सबै बाहिरकोमा व्यक्तिकोमा पाउनुहुन्छ। तर त्यो चाहिँ के हुँदैछ त भन्दा यहाँ तपाईँहरूले बिक्री गर्नुभयो, यसरी नै बिक्री गरिरहनु भएको छ। जस्तै लाइसेन्सको कुरा धेरै हामीले अगाडिदेखि उठाएको, लाइसेन्स सबलेटिङ नगर नगर भन्दा भन्दा पनि तपाईँहरूले मान्नु भएन। सरकारले इनिसिएटिभ लिनुपर्छ भन्छ, होइन रहेछ यो कुरा। यो कुरा तपाईँहरूले इनिसिएटिभ लिनुपर्दछ, सिक्किमका व्यक्तिहरूले इनिसिएटिभ लिनुपर्दो रहेछ। किनभने हामीलाई रेन्टसँग मतलब छ, हामीलाई पैसासँग मतलब छ। सिक्किमको मान्छे हर कोहीलाई पनि पैसासँग मतलब छ। कागजपत्र त यूँ बिक्री गर्छौँ सिक्किमको मान्छेले, कागजपत्र त जग्गा पायो भने कागजपत्र बिक्री गर्छौँ। हामीले लाइसेन्स सबलेटिङ नगर भन्यो भने हाम्रै सिक्किमको मान्छेले हामीमाथि गाली गर्छ, बाहिरको मान्छेले गर्दैन। किन गर्दैन भन्दा बाहिरभित्रकोले किन गर्छ त भन्दा उनीहरूको रेन्टमा लाग्नु पर्यो, उनीहरूको घरमा दोकान चल्नु पर्यो, त्यो चाहिँ उनीहरूले लाइसेन्स बनाएर लाइसेन्स पनि बिक्री गरिदिन्छ, उहाँहरूलाई रेन्टमा दिन्छ, मतलब बिक्री नै गर्नु हो त्यो पनि। त्यसरी नै गाडी पनि किन्छ, गाडी पनि बेच्छ, त्यसरी नै बिक्री गरिरहेछ। आज आफ्नो सिक्किमको मान्छेले चाहिँ आफ्नो हक अधिकारलाई बिक्री गरिरहेको छ अनि सिक्किम सरकारलाई दोषी रहेको छ। मैले देख्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सिक्किमको मान्छेले यो सचेत हुनु जरुरी छ, एउटा कुरा। अर्को कुरा सिक्किम सरकारप्रति यति अपिल गर्न चाहेँ मैले, यो मिडिया मार्फत आइहालेँ मैले, यो अपिल गर्न चाहेँ सिक्किम सरकारलाई कि सिक्किममा जति पनि कमर्सियल गाडीहरू छ, जति पनि कमर्सियल गाडीहरू यस्तो व्यक्तिले चलाउने बनाइदिनु भयो भने चाहिँ अति उत्तम हुने थियो, जसमा कि सिक्किममै घर भएका व्यक्तिहरू र सिक्किममै बसोबासो गर्ने भएका व्यक्तिहरू पक्का सिक्किममा बसोबासो भएका छन्, कागजपत्र सिवाई नै छैन भने पनि सिक्किममै घर भएका अनि सिक्किममै बसोबासो गरेर आएको 30-35 वर्ष 40 वर्षदेखि अगाडिदेखि बसोबासो गरेर आएका अनि सिक्किममा बकाइदा सिक्किमको भएको पुलिस भेरिफिकेसन, पञ्चायत भेरिफिकेसन यो सबै कुराहरू रिकमेन्ड भएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा चलाउने अथोराइज चलाउन सम्म चाहिँ त्यस्ताले पाउने भनेर एउटा अथोराइज दिनुभएको भए चाहिँ अति उत्तम हुने थियो होला। सिक्किममा भएका बेरोजगारहरूको अलिकति बेरोजगार घटेर जान्थ्यो भन्ने मेरो एउटा विचार सिक्किम सरकारप्रति साझा गरेको छु। सिक्किम सरकारले तब गर्न सक्छ जब सिक्किमे जनताले साथ दिन्छ सिक्किम सरकारलाई, जब सिक्किमको मान्छे सचेत भएर साथ दिन्छ, जबसम्म दिन्छ तब मात्र सिक्किम सरकारले इनिसिएटिभ लिएको कुरामा सिक्किम सरकारले यत्रो इनिसिएटिभ लियो, यत्रो पहल गर्यो कि यो लाइसेन्स सबलेटिङ बन्द गर भनेर सिक्किम सरकारले तपाईँ भनिरहनु भएको छ। सिक्किम सरकारले यत्रो पहल गर्दाखेरि सिक्किमको कुन चाहिँ मान्छे चाहिँ रोडमा उत्रेर सिक्किम सरकारलाई साथ दिएको छ? सिक्किमको कोही मान्छेलाई पनि अधिकारसँग मतलब छैन अनि कसैले पनि साथ दिएन। लाइक र कमेन्ट गर्दा मात्रै साथ हुँदैन, सिक्किम सरकारलाई त्यतिखेर सहयोग गर्नु पर्थ्यो, सपोर्ट गर्नु पर्थ्यो, हातै मालो गर्नु पर्थ्यो, तब सिक्किम सरकार सक्सेस हुन सक्थ्यो। किन सिक्किमको जनतालाई मतलबै छैन अनि सिक्किम सरकारले मात्रै यो इनिसिएटिभ लिँदाखेरि सिक्किम सरकारलाई त साह्रो पर्छ यो कुरा त। त्यही हुन सकेको हुनसक्छ, मेरो आफ्नो व्यक्तिगत विचार हो यो।
र है अपोजिसनले बारम्बार एमएलए रेकमेन्डेसनमाथि धेरै प्रेस वार्ताहरू या भिडियो रिलिजहरू गरिरहेका छन् र तपाईँलाई चाहिँ एमएलए रेकमेन्डेसन चाहिन्छ वा चाहिँदैन वा चाहिन्छ भने किन महत्त्वपूर्ण छ या छैन भन्ने लाग्छ?
होइन, यो एमएलए रेकमेन्डेसन को विषयलाई लिएर अब अरूले के गर्यो त्यो कुरा उहाँहरूको विचार हो है, मेरो भन्नु केही छैन। तर मलाई जहाँसम्म लाग्छ एमएलए रिकमेन्डेसन भनेको अब एमएलएले एउटा रिकमेन्ड दिनु भनेको चाहिँ यो सही हो मान्छे या गलत हो, यसले गर्न सक्छ या सक्दैन, त्यसको विवरण बारेमा, त्यहाँको प्रजाको बारेमा, ऊ प्रजाको हेड भएको कारणले गर्दा त्यो कन्स्टिट्युएन्सीको ऊ आफ्नो एउटा प्रजा सम्हाल्ने व्यक्ति भएको कारणले गर्दाखेरि उहाँको दायित्व बन्छ होला जहाँसम्म। कि त एमएलएलाई भेट्न जाँदाखेरि के हुन्छ भने यो गाउँको मान्छे हो भन्ने हुन्छ। एउटा कुरा त अनइम्प्लोइड कति छ, के छ, उसको अनइम्प्लोइड आय अर्जन कस्तो छ, के छ, यो कुराहरू पनि जानकारी एमएलएले पाउन सक्नुहुन्छ। अनि साथसाथै के हुन्छ भनेदेखिलाई यसमा सबलेटिङको कुरा भइरहेको छ, बाहिरबाट आएको कतिजना सबलेटिङ हो कि यो सबलेट हुँदैछ कि हुँदै छैन, यो कुराहरूलाई पनि अलिकति रोकथाम हुन सक्छ। एमएलएको रिकमेन्डेसनको आधारले चाहिँ एउटा सबलेट रोकथाम हुन सक्छ अनि गाउँघरको स्थितिको बारेमा जानकारी हुन सक्छ। त्यस्तै सन्दर्भमा रिकमेन्डेसन जरुरी हो जस्तो मलाई लाग्छ। मेरो आफ्नो विचार तपाईँहरू व्यक्ति विचार साझा गरेको हो यो चाहिँ।